प्रेमवादी संवाद।
दर्शकवृन्द नमस्कार, जय प्रेम। प्रेमवादी संवाद कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामीसँग यस्तो व्यक्तित्व हुनुहुन्छ, हेभेनली निर्वाणा पाथ नेपाल मोरङ जिल्ला नारी अध्यक्ष यामकुमारी राईज्यू। उहाँ प्रेमवादमा अत्यन्तै सङ्घर्षशील एक आमा हुनुहुन्छ। उहाँसँग प्रेमवादको विषयमा हामी आज संवाद गर्दैछौँ। हाम्रा अतिथि आदरणीय अध्यक्ष मम्मीलाई म हार्दिक स्वागत गर्दै मम्मी हजुरलाई सेवाङमी जय प्रेम।
जय प्रेम सेवाङमी।
हजुर सन्चै हुनुहुन्छ मम्मी?
हजुर, एकदम सन्चै।
अहिले के गरिरहनु भएको छ मोरङमा मम्मी?
अहिलेको यो सिचुएसनमा चाहिँ अब खेतीको सिजन छ।
हजुर
अब खेती लाउनेले खेती गरिरहनु भएको छ, त्यसैले अब कार्यक्रमहरू अगाडि बढाउनु सकिएको छैन, केही गरेको छैनौँ अहिलेसम्म। र अब साधारण सभा पनि आयो, त्यसको तयारीमा पनि छौँ।
हजुर मम्मी, के गरेका छैनौँ भन्दा पनि हजुरहरू आउने अधिवेशन र साधारण सभाको तयारीमा हुनुहुन्छ होइन?
हजुर हजुर, तयारीमा छौँ।
हजुर मम्मी, हाम्रो यो कार्यक्रममा हजुरको संक्षिप्त परिचय राखिदिनुहोस् न।
हजुर
हजुरको नाम, हजुर कहाँ जन्मिनुभयो,
हजुर। मेरो नाम भन्नुपर्दाखेरि यामकुमारी राई। मेरो जन्मथलो खोटाङ, 3 नम्बर खोटाङ जाल्पा, घर चाहिँ जाल्पा। मेरो माइती गाउँ चाहिँ खार्मी।
कति सालमा जन्मिनुभयो खार्मीमा मम्मी?
खार्मी। म 19 सालमा, हजुर 2019 सालमा मेरो जन्म भएको। र म एउटा अनाथ पनि हो। मेरो मम्मी म जन्मेको वर्ष दिनमा खसी जानुभयो।
हजुर।
अनि बाबा चाहिँ उतैका परदेशी भएर उतै परदेशबाट नआउनु भएको।
ए
अनि हामी एकजना दाजु, दुईजना दिदीहरू, 3 बहिनी हामी, एकजना दाजु।
हजुर चाहिँ घरको कुन बहिनी पर्नुभयो?
म चाहिँ सबैभन्दाखेरि कान्छी।
कान्छी छोरी, आमा बाबाको प्यारी छोरी।
हजुर, कान्छी। हजुर। अनि अब हाम्रो देवा देमाहरू हुनुहुन्थ्यो, उहाँले मलाई हुर्काउनु, हाम्रो दाजु दिदी सबैलाई हुर्काउनु भयो, बिहादान गर्नुभयो। हाम्रो
हजुर।
सबै देवा देमाहरूले नै हाम्रो जिम्मेवारी चाहिँ उठाएर हामीलाई पालन पोषण गरेर बिहादान गर्नुभयो। हामी
ए हजुरले कति पढ्नुभयो मम्मी?
जम्मा चार। मेरो पढाइ चाहिँ त्यति बेला चाहिँ अब स्कुल पनि थिएन, विकसित ठाउँमा त थियो, छोरीहरू पढ्ने समय थियो, तर हाम्रोमा चाहिँ त्यस्तो अब छोरीहरू पढ्ने त्यति विकसित ठाउँ पनि थिएन, छोरीहरू पढ्दैन भनेर अब छोरीहरूलाई त्यति पढाउँथेन।
हजुर।
र एक त आमा बाउ पनि नभएको, अनि अब भए पनि हुनेहरूको पनि छोरीहरू पढाउँथेन।
भनेपछि हजुरले पढ्न पाउनु भएन?
हजुर। अनि पछि गएर बुढी स्कुल चाहिँ पढियो, बुढी स्कुल पढियो।
ए पढौ शिक्षा।
हजुर हजुर
ए भनेपछि नाम लेख्न, पढ्न, सामान्य साधारण लेखपढ गर्न सक्नुहुन्छ?
हजुर। पढ्नु सामान्य, हजुर हजुर, सामान्य यसो हिसाब किताब राख्नुहरू, नामहरू त्यस्तोहरू चाहिँ पढियो।
ए हजुर, खोटाङको खार्मीमा जन्मिनुभयो है।
त्योभन्दा अब छैन मेरो शिक्षा। हजुर हजुर।
त्यो खार्मी अनि खोटाङलाई सम्झिँदा हजुरको बाल्यकाल कसरी बित्यो?
बाल्यकाल सर, मेरो बाल्यकाल सम्झँदाखेरि अहिले है अलिक बाल्यकाल अब आमा बाउ थिएन, अब अरू देवा देमाहरूको साथमा हुर्केको।
हजुर।
र अब बाउ आमा भए जस्तो त के हुन्थ्यो होइन, त्यस्तो अब बाउआमा जस्तो चाहिँ भएन।
हजुर।
र पनि अब देवा देमाहरूले राम्रै गरेर हुर्काउनु भयो।
र अहिले सम्झँदाखेरि अब बाल्यकालहरू सम्झेर ल्याउँदाखेरि निकै अब बाल्यकालमा अलिक दुःख दुःखै थियो, दुःखै नै। अब शिक्षा थिएन, स्कुल जान पाइन्थेन। अब त्यति बेलाको छोरीहरू, त्यति बेलाको नानीहरू उठेको अब गाउँघरमा त्यस्तै त हो अब होइन।
अलिक दुःखले नै हजुरको बाल्यकाल बित्यो है।
हजुर, गाउँघरमा त्यही त हो, ढिकी झाटो, अनि अब भए कुकुरलाईहरू अब पपियाहरूलाई काम लागौँ भने जस्तो गाउँघरमा खेतीपाती त्यही त हो। रातभरि पनि ढिकी झाटो गर्नुपर्ने, अनि दिनमा अब 4-9 बजी खेतीतिर जानुपर्ने। त्यस्तो अब अलिक गर्नु सक्ने भएपछि गर्नु सक्ने जतिले सबैले आमा बाउ हुनेले पनि त्यसरी नै गर्नुहुन्थ्यो।
हजुर।
हामी अब त्यस्तै नै हो गाउँघरमा।
हजुर कति वर्षको हुँदा चाहिँ बाबा आमा चाहिँ रहनु भएन?
म वर्ष दिनको हुँदा चाहिँ आमा खस्नु भएको अरे।
ए सानै हुँदा है?
म जन्मिनु बित्तिकै बाबा चाहिँ उँधो परदेशिनु भएको अरे।
ए भनेपछि त हजुर चाहिँ बडा आमासँग चाहिँ देमासँग चाहिँ हुर्किनु भयो।
अनि त्यस्तो हजुर, म आना हजुर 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 देवा देमा हजुरहरूसँग चाहिँ हुर्क्यो।
बडो कष्टदायी रूपमा नै हजुरको बाल्यकाल बित्यो।
हजुर हजुर, बाल्यकालहरू बित्यो। अनि अब त्यही शिक्षा भनेको पढेको शिक्षा पछि पढियो, गाउँघरमा अब आयो होइन त्यति बेला।
हजुर।
अनि गाउँघरमा आउँदाखेरि
गाउँघरमा मम्मी त्यति बेला हजुरले अलिअलि सम्झना होला, कस्तो रहनसहन चालचलनहरू थियो हजुरको?
हजुर गाउँघरमा चालचलन रहनसहन एकदम नै त्यही त हो। अब गाउँघरको चलन यो अब यो धर्म भन्ने कुराहरू थिएन है। धर्म के हो के हो त्यो थिएन। एउटा धर्म चाहिँ अब हाम्रो त्यही त हो, काट्नु मार्नु खानु, जाँडरक्सी, अब जाँडरक्सी पकायो अनि त्यही त हो। अनि खा, अब सानो मान्छेलाई लु उठ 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 लु उठ, भाउजूसँग लु जाऊ मेलोमा, पटुकामा मकै लगाऊ अनि कठुवामा जाँडो लगाऊ, लु यति चाहिँ खानुपर्छ भनेर एक बोर्डको जाँडो निन्द्रैमा नानी सानो मान्छेलाई निन्द्रैमा त्यो जाँड खाइहाल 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 हाम्रो देमाले भन्नुहुन्थ्यो।
ए
रहनसहन त्यही थियो हाम्रो संस्कारहरू संस्कृतिहरू। अनि जाँडरक्सी पकाउनु पर्ने, खानुपर्ने, अनि त्यही नै बाली बलिभोग एकदम नै हुन्थ्यो।
बलिभोगहरू कतिको हुन्थ्यो? एकदम हुन्थ्यो है।
आमामामा दुख बिमार चल्दाखेरि खुङ्गीको खुङ्गी कुखुरा पाठा, सुँगुरको पाठा कति हो कति हो आमामामा, एकले भन्यो, भिरको भन्यो, बगले भन्यो, इच्छामा भन्यो, पूर्वे भन्यो, उसको महाराते के के हो के के हो नानी सर। अनि त्यसरी हामीले चाहिँ त्यसरी धेरै बलि गर्थ्यौँ। अनि
हजुरले पनि देख्नुभयो त्यो कुखुरा मारेको, राँगा सुँगुरहरू मारेको देख्नुभयो?
हजुर हजुर एकदम मारेको एकदम, हजुर एकदम नै एकदम। अनि अब
कस्तो लाग्थ्यो हजुरलाई चाहिँ त्यो त्यस्तै त्यही धर्म एउटा राँगा काट्नु नै धर्म लाग्थ्यो कि त्यो नगरे हुन्थ्यो जस्तो लाग्थ्यो कि?
अनि बाल्यकालमा त्यो कुखुराहरू सुँगुरको पाठाहरू काट्दा त्यो काटेर फाल्दाखेरि भ्याट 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 गरेर पर उछिटिएर जिउहरू उफ्रिँदाखेरि टाउकोहरूले बल गर्दाखेरि है, त्यो बोल्नु खोज्दाखेरि कस्तो मेरो एकदम घाँटीमा सास मलाई नआए जस्तो हुन्थ्यो सानोमा। अनि गोठ पूजा गर्नुपर्ने, 14-15वटा कुखुरा काट्नुपर्ने। अनि अब 2-3 खुङ्गी, अब यत्रो भाले पोठी हुँदा त अब अट्थेन नि त सानो सानो खुङ्गीमा 2-3 खुङ्गी। अनि कुखुराले नपुगेर सानो सानो चल्लाहरू पनि लाउनु पर्ने, डिम्माहरू। अनि मेरो देपा चाहिँ धामी पुजारी, म चाहिँ धुपौरे, एकदम धुपौरे म चाहिँ। अनि हाम्रो देपाले पूजा गर्दै यसरी ढुङ्गाको लहरै थानहरू बसायो, अनि पातीहरू त्यो ढुङ्गाको अगाडि बिछायो, अनि त्यहाँदेखि कोइला सबै त्यो पातीमा थुपार्यो, अनि घिउ मही पार्यो, अनि घिउको धुप लाउनु पर्ने। अनि धुप लाउँदै ए अनि त्यही त, तिमी अर्खौले, तिमी ठोकारेनी, तिमी भन्ज्याङ्गेनी भनेर तिमी आइतबारे तिमी सिकारी, यस्तै यस्तै बखान गर्दै हाम्रो देपाले गर्दै कुखुरा चट्टै काट्दै फाल्दै है। अनि पानी उहाँलाई चाहिँ पानी मैले चाहिँ खनाउनु पर्ने। अनि त्यो कुखुराको टाउकोमा हाम्रो देपाले यसरी पानी लाएपछि भालेहरू त्यो कुखुराहरू पर्छिने अनि चट्टै काट्यो। अनि फ्याँकेर उसको जिउहरू टाउको चाहिँ त्यहीँ थानमा चढाउनुहुन्थ्यो, जिउ चाहिँ उँधो फाल्नुहुन्थ्यो।
हजुर,
अनि त्यहाँदेखि मलाई चाहिँ कस्तो लाग्थ्यो, त्यति गरिसकेपछि चाहिँ त्यो केटाकेटी नातेमा सानोमा अब त्यति गरिसके दिनभरि धुपौरे। अनि त्यहाँदेखि अब दुई घरको भेला भयो, त्यो पुरै भोजहरू खायो, त्यो सबै पूजा गरेकोहरू दुई घरको जान भेला भएर खायो। अनि आफ्ना आफ्ना गत गत हिँड्यो। अनि मलाई त कस्तो लाग्थ्यो त्यो दिन त, मलाई त छक्कै अब
हजुरलाई त्यो एउटा देपाको धुपौरे म बने, एउटा छोरी मान्छेलाई त त्यस्तो लाउने चलन त हुन्थेन होइन, तर पनि त्यो हजुरले प्रत्यक्ष आफ्नो आँखाबाट देख्दै गर्दा त्यो सही नै लाग्थ्यो कि त्यो चाहिँ धर्म लाग्थ्यो कि त्यो के लाग्थ्यो हजुरलाई?
हुन्थेन हुन्थेन।
त्यसो नगरिदिए हुन्थ्यो कि कुखुराको टाउको चाहिँ नछिनाइदिए हुन्थ्यो कि के लाग्थ्यो मनमा? मैले खोजेको क्वेसनको एन्सर चाहिँ हजुरले ठ्याक्कै दिनुहोस् न है।
मलाई चाहिँ हजुर त्यो धुपौरे, म चाहिँ धुपौरे अब देपाको ढोले भनौँ न, त्यसो गराउँदाखेरि चाहिँ मलाई चाहिँ अब त्यस्तै तपाईँले भने जस्तो नै, सरले भने जस्तै नै यो कुखुरा नमार्नु पाए हुने जस्तो, अब सानो मान्छे नगर्नु भन्नु, कसरी नगर्नु भन्नु है, न त्यसरी त्यस्तो लाग्थ्यो नि, कस्तो लाग्थ्यो।
त्यस्तै लाग्थ्यो है।
त्यही त कुखुरा काटेर जिउ उँधो टाउको अब के जति त्यहाँ ढुङ्गामा खुन खनाएपछि टाउको त्यो अगाडि ढुङ्गाको अगाडि लडाइदिएको हुन्थ्यो। अनि प्याक हजुर प्याक प्याक हुँदाखेरि मेरो सास चाहिँ अलिक रोकिए जस्तो हुन्थ्यो क्या सानोमा, हो त्यस्तो हुन्थ्यो।
हजुर, त्यस्तो हजुरलाई लाग्थ्यो है मनबाट चाहिँ, नगरिदिए जस्तो लाग्थ्यो हजुरलाई।
नगरिदियो जस्तो। हजुर
अब यस्तो होइन, यस्तो संस्कार यस्तो कल्चरमा हुर्किनु भएको यामकुमारी, सानो बाल्यकालमा आमा बाबाले छोडेको यामकुमारी, दुःख पाएको यामकुमारी होइन, चाहिँ यस्तो संस्कारमा हुर्केको यामकुमारी आज हेभेनली निर्वाणा पाथ मोरङ जिल्लाको एउटा गरिमामय एउटा नारी अध्यक्षमा हुनुहुन्छ।
हजुर।
हजुर चाहिँ गुरु हजुरसँग हजुरको पहिलो भेट दर्शन कसरी भयो र हजुर त्यो पहिलो दर्शन भेटमा हजुरको अनुभूति के रह्यो?
म 61 साल 4 महिना 3 महिनामा यता झरेको, यो मधेसतिर झरेको। त्यहाँदेखि 60 सालमा 61मै हामी प्रवेश भयौँ। हाम्रो जुद्धसिंह भेनासँग हामी प्रवेश भएको, अभिषेक भयो।
हजुर,
त्यहाँदेखि उहाँको साला अनि उहाँको जान हुनुहुन्थ्यो हाम्रो दाजु भाउजू, उहाँहरूले राम्रो छ त्यो पब्लिक स्कुलमा कार्यक्रम, त्यहाँ प्रवचन गर्नु गुरु हजुरको कार्यक्रम थियो। अनि भाउजूले बोलाउनु भयो हामीलाई आउनु भनेर, उता शान्ति चोकतिर बसेको थियौँ हामी। अनि आउनु, गुरु हजुरको कार्यक्रम हुँदैछ कान्छी आउनु भनेर भन्नुभयो। अनि गयौँ दुईजनै, हाम्रो मेरो जानलाई पनि लगेर जाउँ भनेर भाउजूले बोलाउनु हुँदैछ दाजुले, जाउँ भनेर गयौँ त्यो पब्लिक स्कुलको ग्राउन्डमा। त्यति बेला गुरु हजुर पहिले भेटेको मैले
कति सालको कुरा हो यो?
त्यो 60 साल 61 त्यस्तै 61 सालतिर होला, 60 61 सालतिर होला त्यस्तो।
ए, धरानको पब्लिक हाई स्कुलको प्रवचन कार्यक्रममा हजुरको पहिलो दर्शन भेट भयो गुरु हजुरसँग।
हजुर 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 प्रवचन हजुर त्यस्तै।
त्यो दर्शन भेट गर्दै गर्दा हजुरलाई कस्तो अनुभूति भयो?
शान्त मन आनन्द भएको महसुस भयो होइन। अनि त्यहाँदेखि गुरु हजुरले कार्यक्रम गरिसकेर जानुभयो, गाडी चढेर जानुभयो। मलाई त खै अब धेरै गल्ती गरेर पनि होला, मलाई त अनि अब फुल पनि मलाई दिनु मन लागेको है।
हजुर,
अनि चट्टै त्यो अब फुलहरू गुच्छी बनाएर त्यो अब पुरै त्यो उहरू बनाएको थियो, डेकोरेसनहरू बनाएको थियो, त्यो गुच्छी चुडाएर गुरु हजुरलाई यसो दिनु खोजेको त गुरु हजुरले थाप्नुभयो। मलाई त साह्रै डर लाग्यो सर, साह्रै डर लाग्यो।
गुरु हजुरसँग किन डर लाग्यो?
हजुर, साह्रै डर लाग्यो।
यसो ठाडो नजर हेर्नु सक्नु भएन?
अनि गुरु हजुरले त हाँस्दै थाप्नु भएको त्यो गाडीबाट, म त यसो दिन्छु भने कस्तो डर लाग्यो नि सर, कस्तो डर लाग्यो।
ए
अनि त्यत्तिकै मेरो मन डरायो।
जस गुरु हजुरलाई आम्ने सामने हेर्न सक्नु भएन।
हजुर, हेर्नु सकिनँ। गुरु हजुरले हाँस्दै फुल थाप्नुभयो, म त कस्तो दिनु पर्यो भनेको थर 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 कामे डराएँ नि, त्यस्तो डर लागेको मलाई।
ए ए त्यो पब्लिक हाई स्कुलको प्राङ्गणमा प्रोग्राम हुँदै गर्दा गुरु हजुरको सन्देशहरू चाहिँ के के सुन्नुभयो हजुरले?
गुरु हजुरको सन्देशहरू अब यस्तै अब संसारमा होइन, अनि अब यस्तै बलिभोगहरूको कुराहरू गर्नुभयो, प्रवचन दिनुभयो, अनि जाँडरक्सीको प्रवचन दिनुभयो होइन, जाँडरक्सी बलिभोगको विषयमा भन्नुभएको थियो, त्यस्तै त्यस्तै भन्नुभएको थियो।
हजुर। ए अहिले चाहिँ हजुरलाई गुरु हजुर चाहिँ हजुरले गुरु हजुरलाई के मान्नुहुन्छ? गुरु हजुर को हुनुहुन्छ वास्तवमा?
गुरु हजुरलाई त हामी त भगवान मान्छौँ, किन अब हरेक कुरोमा उहाँको हाम्रो गुरु हजुरको हरेक एक्टिभिटिजमा त्यो फाल्टै के त्यो छुट्टै प्रकारको हुन्छ गुरु हजुरको होइन।
हजुर।
हुनु त संसारमा गुरुहरू थुप्रो धर्मगुरुहरू हुनुहुन्छ, उहाँहरूको भौतिक आनन्द एक परीको राम्रै छ, राम्रै लाग्छ, र पनि हाम्रो गुरु हजुरको अलिक छुट्टै त्यस्तो अनुभव लाग्छ क्या, छुट्टै नै मेरो चाहिँ विचार।
भनेपछि प्रेमवादले मान्छेलाई मात्रै प्रेम गर्दैन भन्छ होइन, प्राणीलाई आज बलिभोग किन गर्दैन, किन हामी प्राणीको मिट सेवन गर्दैनौँ भन्दाखेरि यो प्रेमवादको दर्शन, विचार, सिद्धान्तको कारणले गर्दा नै हो।
हजुर, प्रेम, हजुर हजुर, प्रेमवाद नआएको भए हामी पनि त त्यही सिद्धान्तमा थियौँ नि त, बलिभोग गर्थ्यौँ, काट्थ्यौँ, खान्थ्यौँ है।
हजुर।
अनि अब त्यो निर्दोष प्राणीको आँखामा आँसु देख्दैनथ्यौँ, हाम्रो स्वार्थ मात्रै हामीले सम्झन्थ्यौँ, उहाँप्रतिको प्रेम नै थिएन हामीलाई, मनमा प्रेम नै जाग्थेन उहाँको लागि, उहाँहरूको लागि है। अहिले त गुरु हजुरले सिकाउनु भयो, दर्शन दिनुभयो, हामीलाई बुझाउनु भयो त, अनि हामीले जान्यौँ, उहाँहरूको आँखामा आँसु देख्छौँ, उहाँहरूको चित्कारहरू गुन्जिएको सुन्छौँ, आफू जस्तै अब लागेको छ, उहाँहरूको आँसु देख्दाखेरि आफ्ना पनि आँसु झर्छ है त्यस्तो।
आफू जस्तै हजुरलाई लाग्न थाल्यो।
अनि अब प्रेमवाद भन्ने चाहिँ यसरी नै हामीले चाहिँ बुझेका छौँ, सबैलाई प्रेम गर्ने, आफू झैँ ठान्ने, जसरी आफूलाई दुख्छ त्यस्तै।
अब हामी अन्तिम चरणमा छौँ।
हजुर,
संसारभरि रहेका हाम्रा प्रेमवादी अनि प्रेमवाद दर्शनप्रति शुभचिन्तक राख्नुहुने महानुभावहरूलाई हजुर के भन्न चाहनुहुन्छ?
संसारभरि प्रेमवाद मान्नुहुने र प्रेमको दर्शनमा हिँड्नुहुने महानुभावहरूलाई चाहिँ म चाहिँ भन्छु, म भन्दाखेरि अथाह ज्ञानहरू लिनुहुने, म भन्दाखेरि धेरै अब धेरै गुरु हजुरको ज्ञानहरू उहाँहरू लिएर विज्ञ हुनुहुन्छ है हरेकमा। र अब प्रेमवादको दर्शनमा प्रेमको पातमा हिँडेको छौँ। यो बाटोलाई चाहिँ कहिल्यै नमुडोस्, यो प्रेमको बाटोलाई चाहिँ यो प्रेमवाद दर्शनलाई चाहिँ बढाएर लैजान सकौँ, सबैलाई बुझाउन सकौँ भनेर यसरी नै म चाहिँ भन्न चाहन्छु।
हजुर मम्मी, जाँदा जाँदै हजुरलाई मनपर्ने, हजुरलाई जो आउँछ त्यो भजन हाम्रो दर्शकहरूलाई सुनाइदिनुहोस् न।
हजुर सर। हजुर, गुरु हजुरले गाउनुभएको जिन्दगीमा के गर्नु छ, एक दिन त चिहानमा पुगिन्छ। ल यति नै ल, जय प्रेम सेवाङ हजुर।
ए, राम्रो गाउनु हुँदो रहेछ।
हजुर
पहिला धेरै गीतहरू गाउनुहुन्थ्यो?
हजुर, घाँसे अब झोर जङ्गल गयो है, दाजुहरूले भाकामा लानुहुन्थ्यो।
हजुर। ए
अनि अब आफू चाहिँ सुत्नु मन लाग्ने चिसोमा भुँडी ढाडिन्थ्यो, अनि दाजुहरू गीत गाइरहनुहुन्थ्यो।
ए
अनि त्यही सुनेर भोलि घाँस दाउरा गयो, गीत गायो। त्यही हो गाउँघरमा त घाँसे गीत दाउरे गीत गाउँथ्यौँ, थुप्रै गाउँ।
हजुर। ए दर्शकवृन्द, कार्यक्रममा उपस्थित भएर आफ्नो अमूल्य समय दिनुभएकोमा हजुरहरूलाई लभिजम मिडिया हामी परिवार चाहिँ आभार प्रकट गर्दछौँ र यो प्रेमवादी संवाद कार्यक्रममा हजुरहरूको विचार दर्शन सबै समक्ष पुर्याउने यो लभिजम मिडियाको आफ्नो कर्तव्य रहेको छ। र यसै गरी आज हाम्रो साथमा हाम्रो प्रेमवादको सङ्घर्षशील आमा मोरङ जिल्ला नारी सङ्घका अध्यक्ष यामकुमारी राईज्यूसँग संवाद गरिएको छ। यसै गरी अर्को हप्ता अन्य हाम्रो प्रेमवादका सङ्घर्षकारी योद्धाहरूलाई यो कार्यक्रमको अतिथि बनाएर हामी पुनः संवाद गर्नेछौँ र अर्को हप्ता यसै गरी भेट्ने बाचाका साथ आजलाई हामी बिदा हुन्छौँ। यो कार्यक्रम हेरेर सुनेर हामीलाई हजुरको प्रतिक्रिया सुझावहरू लेखेर पठाउनको लागि पनि आग्रह गर्दै आजलाई हामी बिदा भयौँ। हस् मम्मी, धन्यवाद।
हस्, धन्यवाद। हजुर, सेवाङमी, जय प्रेम।
सेवाङमी, जय प्रेम।
हजुर।